नानी यता आउनुहोस् त, अलि यता ल्याउनुहोस् त। हेर्नुहोस् त, यति सानो नानी जसले आफूले विद्यालयमा टिफिन खाने पैसा बरु अलि कम गरेर भए पनि ती नानी बाबु बस्ने भवन निर्माण हुँदाखेरि, भाइ बहिनी बस्ने भवन निर्माण हुँदाखेरि मेरो पनि शिलालेखमा नाम लेखियोस्, केही न केही होस् भनेर सानो नानीले देखाएको यो महानताको लागि हामी सबैको ताली दुई हात माथि उचाली उचाली सम्मानको लागि आग्रह गर्दछु। महानुभाव, जीवनको सबभन्दा ठुलो धर्म भनेको मानव धर्म हो। योभन्दा ठुलो महानता केही हुँदैन। त्यसैले छोराछोरीलाई नैतिकता र संस्कार सिकाउनु भयो भने बुढेसकालमा वृद्धाश्रम बस्ने दिनको अन्त्य हुन्छ। यो आज उदाहरण हामी यहाँ देख्दैछौँ। म विशेष आग्रह गर्दछु, छोरो इन्जिनियर बन्यो, छोरो डाक्टर बन्यो, छोरो पाइलट बन्यो होइन, सबभन्दा पहिला सन्तान बनाउनु पर्छ र मात्र जीवनमा सुख र आनन्दको दिनको सुरुवात हुन्छ। म विशेष नानीलाई हार्दिक सम्मान छ, यहाँलाई ससम्मान।
जय हो।
सके त भगवान लक्ष्मी पूजा गरौँला, सके त भगवान लक्ष्मी पूजा गरौँला, नसके भगवान शरण परौँला, नसके भगवान शरण परौँला, सके त भगवान लक्ष्मी पूजा गरौँला, सके त भगवान लक्ष्मी पूजा गरौँला, नसके भगवान शरण परौँला, नसके भगवान शरण परौँला, नसके भगवान शरण परौँला, नसके भगवान शरण परौँला।
सबै ल है आमाहरू फेरि नाचौँ नाचौँ। फेरि लेफ्ट स्तर बढी नाच्दै गाउँदै रमाउँदै पासुपा क्षेत्रमा पहिलो पटक आयोजित ऐतिहासिक श्री पशुपति कोटिहोम महायज्ञ आज 15 दिनमा।
जस्तै प्रत्येक आमा छोरासँग बस्न पाएर सधैँ खुसी र आनन्दको सास फेर्ने अवसर पाउन हामीले चाहेको यो हो। आदरणीय महानुभावहरू, अब वृद्धाश्रम होइन।
व्यापी बनाउन हाम्रो ईशा।
एकदम आह्लादित भएर कुनै प्रकारको चिन्ता छैन। हरि भजन गर्नु छ, हरि प्रसाद खानु छ, चिन्ता छैन। सबैले हात माथि लगिसक्यो। आहा, अब सबै नाच्नुहोस्। राधे। आहा, हरि बोल।
कृष्णले ठेकी फुटायो, गाई दुहुने बेला नभई बाछो फुकायो। कृष्णले ठेकी फुटायो, गाई दुहुने बेला नभई बाछो फुकायो। हरि गाई दुहुने बेला नभई बाछो फुकायो। हरि गाई दुहुने बेला नभई बाछो फुकायो।
गोविन्द जय हो वृन्दावन, जय हो वृन्दावन, जय हो वृन्दावन, जय हो वृन्दावन, मधुर मधुर बंसी बज्यो जय हो वृन्दावन, मधुर मधुर बंसी बज्यो जय हो वृन्दावन।
हजुरले भन्न खोजे। अब म एउटा भजन यो वर्षा ऋतुको म गाउँछु, त्यसपछि वाणीलाई विश्राम दिन्छु।
छाडिकन वृन्दावन जाने। हेर न कृष्णले ठेकी फुटायो, गोपिनीका घरमा गई दही चोरेर खाने। अरे हेर न कृष्णले ठेकी फुटायो, गाई दुहुने बेला नभई बाछा फुकायो। हेर न कृष्णले ठेकी फुटायो, गाई दुहुने बेला नभई बाछा फुकायो। हेर न कृष्णले ठेकी फुटायो, गाई दुहुने बेला नभई बाछा फुकायो।
उचाली उचाली सम्मान डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ, सम्मान छ। यहाँको चरण कमलमा म वन्दन गर्छु, विशेष म सम्मान व्यक्त गर्दछु। आदरणीय महानुभाव, यो बिचमा अति आदरणीय श्रद्धावान धार्मिक संस्था राम जानकी मन्दिर ईश्वरी महिला समूह, राम जानकी मन्दिर